सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन निकै सकारात्मक र उत्साहजनक रहनेछ। चन्द्रमा छैटौं भावमा गोचर गरिरहेकाले लामो समयदेखि अल्झिएका कामहरू सुल्झिनेछन्। कार्यक्षेत्रमा तपाईको मेहनतको उचित मूल्याङ्कन हुनेछ र प्रतिस्पर्धीहरूमाथि तपाईको जित सुनिश्चित हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने पुराना रोग व्याधिबाट मुक्ति मिल्न सक्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन बलियो छ। रोकिएको धन फिर्ता हुन सक्छ। पारिवारिक जीवन सुखद रहनेछ र मित्रजनबाट राम्रो सहयोग मिल्नेछ। बोलीमा मिठास र निर्णय लिने क्षमतामा वृद्धि हुनेछ। लामो दूरीको यात्राको योग पनि बनिरहेको छ। समग्रमा आज ऊर्जा र आत्मविश्वासले भरिपूर्ण दिन रहनेछ, जसको भरपूर फाइदा तपाईले उठाउनुहोला। आजको गोचरको आधारमा तपाईका लागि शुभ अङ्क 9, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो गुलाबी, शुभ दिशा पूर्व। आजका इष्टदेवता हनुमानजी रहनुभएको छ। मन्त्र ओम हम हनुमते नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल तपाईका लागि रहेको छ भने अब पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन निकै सुखद, रचनात्मक र सफलताले भरिपूर्ण रहनेछ। चन्द्रमा पाँचौं भावमा गोचर गरिरहेकाले बौद्धिक क्षमतामा वृद्धि हुनेछ र नयाँ योजनाहरू बनाउन मन लाग्नेछ। कला, साहित्य वा सृजनात्मक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज विशेष मान सम्मान र सफलता मिल्न सक्छ। प्रेम जीवनमा मधुरता छाउनेछ भने सन्तानको तर्फबाट खुसीको खबर सुन्न पाइनेछ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा मन लाग्ने र नतिजा उत्साहजनक आउने समय छ। आर्थिक दृष्टिकोणले ससाना लगानीबाट राम्रो आम्दानी हुने योग छ। पुराना साथीभाइहरूसँगको भेटघाटले मन फुरुङ्ग बन्नेछ। स्वास्थ्य अनुकूल रहनेछ र मानसिक रूपमा शान्ति महसुस हुनेछ। आजको ऊर्जालाई सही ठाउँमा सदुपयोग गर्नुहोला। आजको गोचरको आधारमा तपाईका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। ओम लक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन मिथुन राशिका जातकका लागि सुखद र पारिवारिक सामिप्यता बढाउने खालको रहेको छ। चन्द्रमा चौथो भावमा गोचर गरिरहेकाले भूमि, भवन वा सवारी साधन खरिदको योजना बन्न सक्छ। घर परिवारमा कुनै माङ्गलिक कार्यको चर्चा चल्नेछ भने आमाको स्वास्थ्यमा सुधार आउनेछ। कार्यक्षेत्रमा कार्यबोझ बढे पनि सहकर्मीहरूको सहयोगले कामहरू समयमै सम्पन्न हुनेछन्। मानसिक रूपमा शान्ति र आनन्दको अनुभूति हुनेछ। रोकिएका केही पुराना कामहरूले गति लिनेछन्, जसले गर्दा आर्थिक लाभको मार्ग प्रशस्त हुनेछ। साथीभाइहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। कला र सङ्गीततर्फ रुचि बन्न सक्छ। समग्रमा आजको दिन भौतिक सुख सुविधा र मानसिक सन्तुष्टि प्राप्त गर्ने उत्कृष्ट अवसर तपाईलाई रहनेछ। आजको गोचरको आधारमा तपाईका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेवता गणेश। गणेशको मन्त्र ओम गम गणपतये नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन पराक्रम र उत्साहले भरिपूर्ण रहनेछ। चन्द्रमा तेस्रो भावमा गोचर गरिरहेकाले तपाईको आत्मविश्वासमा अभूतपूर्व वृद्धि हुनेछ। सानातिना यात्राबाट ठूलो सफलता मिल्ने योग छ। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। उनीहरूबाट पूर्ण सहयोग प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईको बोली र कामको प्रभाव बढ्नेछ, जसका कारण सहकर्मीहरू प्रभावित हुनेछन्। नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन कदम चाल्न उपयुक्त छ। सामाजिक कार्यमा रुचि बढ्नुका साथै मान प्रतिष्ठामा वृद्धि हुनेछ। आर्थिक पक्ष बलियो रहनेछ। पुराना लगानीबाट फाइदा मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ, जसले गर्दा दिनभर फुर्तिलो महसुस गर्नुहुनेछ। आजको गोचरको आधारमा तपाईका लागि शुभ अङ्क 2, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिवजी रहनुभएको छ। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 82% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन धनधान्य र आर्थिक समृद्धि भित्र्याउने खालको रहनेछ। चन्द्रमा दोस्रो भावमा गोचर गरिरहेकाले लामो समयदेखि फसेको वा रोकिएको धन अचानक हात पर्न सक्छ। तपाईको बोलीमा एक किसिमको जादुमय प्रभाव रहनेछ, जसका कारण मानिसहरू सजिलै आकर्षित हुनेछन् र अड्किएका कामहरू कुराकानीकै माध्यमबाट सुल्झिनेछन्। पारिवारिक वातावरणमा निकै सौहार्दपूर्ण रहनेछ। घरमा कुनै उत्सव वा स्वादिष्ट भोजनको आनन्द लिने अवसर मिल्नेछ। व्यापार व्यवसायमा नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्।
लगानीको लागि आजको दिन निकै उत्तम छ। स्वास्थ्य राम्रो रहनेछ, तर खानपानमा अलिकति नियन्त्रण राख्नुहोला। समग्रमा आजको दिन आर्थिक उन्नति र पारिवारिक सुखका लागि विशेष फलदायी साबित हुनेछ। आजको गोचरका आधारमा तपाईका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सूर्य ग्रह, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता सूर्यनारायण। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईलाई भाग्यको हो 85% भाग्यबल रहेको छ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन निकै सुखद, ऊर्जावान र महत्त्वपूर्ण रहनेछ। चन्द्रमा तपाईँको आफ्नै राशि अर्थात् प्रथम भावमा गोचर गरिरहेकाले मानसिक रूपमा निकै शान्ति र प्रफुल्लता महसुस हुनेछ। तपाईँको व्यक्तित्वमा निखार आउनेछ र आकर्षण शक्ति बढ्नेछ, जसका कारण सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ। लामो समयदेखि सोचिएका अधुरा कामहरूले आज गति लिनेछन्। व्यापार व्यवसायमा नयाँ योजनाहरू फलीभूत हुनेछन् र आर्थिक लाभको योग बलियो छ। जीवनसाथीसँगको सम्बन्ध अझ मधुर र सहयोगी बन्नेछ। नयाँ वस्त्र वा गहना खरिद गर्ने अवसर मिल्न सक्छ। स्वास्थ्य निकै राम्रो रहनेछ र नवीन ऊर्जाका साथ कार्यक्षेत्रमा सक्रिय हुनुहुनेछ। आजको दिन आफ्ना प्रतिभाहरूलाई बाहिर ल्याउने र नयाँ सुरुवात गर्ने उत्कृष्ट अवसर मिल्नेछ। आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क 5, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा उत्तर रहनेछ। आजका इष्टदेवता माता दुर्गा रहनुभएको छ। दुर्गाको मन्त्र ओम दुम दुर्गाय नमः धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 92% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति केही उतार चढाव र सचेत रहनुपर्ने खालको रहनेछ। चन्द्रमा 12औं भावमा गोचर गरिरहेकाले अनावश्यक खर्च भन्न सक्छ, त्यसैले धनको कारोबार गर्दा विशेष ध्यान दिनुहोला। आर्थिक क्षेत्रमा योजनाबद्ध रूपमा अघि बढ्नु बुद्धिमानी हुनेछ। कार्यक्षेत्रमा केही चुनौती वा अतिरिक्त कार्यबोझ आउन सक्छ, तर संयम र धैर्यताले काम लिँदा परिस्थितिले नियन्त्रणमा आउनेछ। वैदेशिक क्षेत्र वा टाढाको यात्रासँग जोडिएका कामहरूमा भने आज राम्रो सफलता र लाभ मिल्ने योग छ। स्वास्थ्यमा केही आलस्य वा थकान महसुस हुन सक्ने भएकाले योग र ध्यानमा समय बिताउनु राम्रो हुनेछ। वाद विवाद र अनावश्यक बहसबाट टाढै रहनुहोला। साँझ पख परिवारसँग समय बिताउँदा मानसिक रूपमा राहत मिल्नेछ। दिन सन्तुलित बन्नेछ। आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी शुक्र, शुभ रङ सेतो, हल्का निलो, शुभ दिशा पश्चिमी, इष्टदेवता माता लक्ष्मी। ओम लक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। आजको कमजोर राशिको रूपमा तुला राशि रहेको छ। भने अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन निकै भाग्यशाली, उपलब्धिमूलक रहनेछ। चन्द्रमा 11औं भाव अर्थात् लाभ भावमा गोचर गरिरहेकाले आज आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। लामो समयदेखि रोकिएको धन अचानक हात पर्न सक्छ, जसले आर्थिक पक्षलाई निकै मजबुत बनाउनेछ। कार्यक्षेत्रमा उच्च अधिकारीहरू तपाईँको कामबाट प्रसन्न हुनेछन् र पदोन्नति वा पुरस्कारको योग बन्नेछ। सामाजिक वृत्त फराकिलो हुनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग लाभदायक भेटघाट हुनेछ। साथीभाइ तथा ठूला दाजुभाइको पूर्ण सहयोगले अधुरा योजनाहरू सजिलै सम्पन्न हुनेछन्। प्रेम जीवनमा मधुरता छाउनेछ र पारिवारिक माहौल उत्सवमय रहनेछ। स्वास्थ्य राम्रो रहनेछ र मानसिक रूपमा निकै प्रफुल्लित महसुस गर्नुहुनेछ। आजको अनुकूल समयको भरपूर सदुपयोग गर्नुहोला। आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क 9, राशि स्वामी मङ्गल, शुभ दिशा दक्षिण, शुभ रङ सिन्दुरे, इष्टदेवता हनुमान। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा एउटा नयाँ ऊर्जा र सफलता भित्र्याउने खालको दिन रहेको छ। चन्द्रमा दशौं भावमा कर्म भावमा गोचर गरिरहेकाले नोकरी तथा व्यवसायमा तपाईँको वर्चस्व बन्नेछ। लामो समयदेखि रोकिएका सरकारी वा प्रशासनिक कामहरू आज सहजै सुल्झिनेछन्। उच्च अधिकारी तथा समाजका प्रतिष्ठित व्यक्तिहरूबाट पूर्ण सहयोग र प्रशंसा मिल्नेछ, जसले तपाईँको मान प्रतिष्ठामा वृद्धि गर्नेछ। नयाँ व्यापारिक सम्झौता वा रोजगारीको अवसर मिल्ने बलियो योग छ। बुवा वा पितृतुल्य व्यक्तिबाट मार्गदर्शन र आर्थिक लाभ हुन सक्छ। पारिवारिक जीवन सुखमय रहनेछ र घरमा शान्तिको वातावरण बन्नेछ। स्वास्थ्य अनुकूल रहनेछ, जसका कारण कार्यक्षेत्रमा पूर्ण एकाग्रताका साथ लाग्न सक्नुहुनेछ। आजको दिन करियरलाई नयाँ उचाइमा पुर्याउने उत्कृष्ट अवसर हुनेछ। आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क 3, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेवता विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज भाग्यको पूर्ण साथ र मानसिक सन्तुष्टि मिल्ने खालको रहेको छ।
चन्द्रमा नवौं भाव अर्थात् भाग्यभावमा गोचर गरिरहेकाले लामो समयदेखि अड्किएका कामहरू स्वतः सुल्झिँदै जानेछन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ। कुनै तीर्थयात्राको योजना बन्न सक्छ। कार्यक्षेत्रमा तपाईँको योजना र निर्णयको उच्च मूल्याङ्कन हुनेछ, जसले गर्दा मान सम्मानमा वृद्धि हुनेछ। वैदेशिक शिक्षा वा रोजगारीको क्षेत्रमा जोडिएका जातकका लागि आजको दिन विशेष सफलता मिल्ने देखिन्छ। घर परिवारमा वरिष्ठ सदस्यहरूको आशीर्वाद र सहयोग प्राप्त हुनेछ। आर्थिक स्थिति सुदृढ रहनेछ। पुराना लगानीबाट राम्रो प्रतिफल मिल्नेछ। स्वास्थ्य पूर्ण रूपमा अनुकूल रहनेछ, जसले गर्दा मनमा उत्साह र सकारात्मक सोचको सञ्चार हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ शनिदेव, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज अलिकति सतर्क र संयमित रहनुपर्ने खालको दिन छ। चन्द्रमा आठौं भावमा गोचर गरिरहेकाले स्वास्थ्यमा उतार चढाव आउन सक्छ, त्यसैले खानपान र आराममा विशेष ध्यान दिनुहोला। कार्यक्षेत्रमा सोचेभन्दा बढी मेहनत गर्नुपर्ने हुन सक्छ र विरोधीहरू सक्रिय हुन सक्छन्, तर तपाईँको धैर्यता नै आजको सबैभन्दा ठुलो हतियार बन्नेछ। आर्थिक मामिलामा हतारमा कुनै पनि निर्णय नलिनुहोला। कसैलाई ठुलो रकम ऋण दिनबाट बच्नुहोला। यद्यपि चिट्ठा, सेयर बजार वा पैतृक सम्पत्तिबाट अचानक आकस्मिक धनलाभ हुने सम्भावना पनि बलियो छ। आध्यात्मिक र रहस्यात्मक विषयहरूमा रुचि बन्नेछ। वाद विवाद र अनावश्यक यात्राबाट टाढै रहनु उपयुक्त हुनेछ। साँझ पख परिवारसँग समय बिताउँदा मानसिक रूपमा शान्ति मिल्नेछ भने भोलिको दिनका लागि नयाँ ऊर्जा प्राप्ति हुनेछ। आजको गोचरको आधारमा तपाईँका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शनिदेव, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान भैरव। ओम भैरवाय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 60% भाग्यबल रहेको छ। आजको दोस्रो अलिकति नराम्रो रहेको, अलिकति सावधान रहनुपर्ने राशि कुम्भ राशि रहेको छ भने अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन दाम्पत्य सुख र व्यावसायिक साझेदारीमा निकै उत्तम र फलदायी रहनेछ। चन्द्रमा सातौं भाव अर्थात् जाया भावमा गोचर गरिरहेकाले जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ र मधुर सहयोगी बन्नेछ। लामो समयदेखि चल्दै आएको पारिवारिक मतभेद अन्त्य हुनेछ। व्यापार व्यवसायमा नयाँ साझेदारी वा लगानीका लागि आजको दिन निकै अनुकूल छ, जसले भविष्यमा राम्रो नाफा दिनेछ। कार्यक्षेत्रमा तपाईँको कार्यकुशलताको प्रशंसा हुनेछ र नयाँ व्यवसायको सम्बन्धहरू स्थापित हुनेछन्। संयुक्त रूपमा गरिएका कामहरूबाट सोचेभन्दा बढी लाभ मिल्नेछ। यात्रा सुखद र मनोरञ्जनात्मक रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। दैनिक दिनचर्या निकै व्यवस्थित र ऊर्जावान बन्नेछ। सामाजिक क्षेत्रमा तपाईँको प्रतिष्ठा, लोकप्रियता वृद्धि हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेवता विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुभयो भने तपाईँका लागि एकदम राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। यो त थियो मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल।